उत्पीडनको जति पनि घटनाहरू देखिन्छौँ हामीले है, एउटा नारीमाथि एकदम अत्याचार भएकोहरू पनि देख्छौँ र यस्तो कस्तो कस्तो केसहरू चाहिँ तपाईँको समक्ष आएको छ अहिले?
हजुर। अहिले त डोमेस्टिक भाइलेन्स त धेरै केसहरू आउँछ, तर सबै त केस गरिँदैन, मान्नुहुँदैन। जो आउनुहुन्छ कम्प्लेनेन्ट, उहाँले केस गर्नु मान्नुहुँदैन। त्यति बेला चाहिँ उहाँले भन्नुहुन्छ कि हामीलाई काउन्सिलिङको दरकार छ है। अहिले दालसाले स्टार्ट पनि गर्नुभएको छ, एकजना लेडी आउनुहुन्छ थर्सडेतिर काउन्सिलिङको लागि। हामीले काउन्सिलिङको लागि पनि फरवर्ड गर्छु। आजकल काउन्सिलिङ गरिन्छ, कतिपय मिलेर पनि गएको देखेको छ हामीले यहाँ वुमन सेलमा है। कतिपय केस पनि भएको छ। अन्त हेरी हेरी हुन्छ मान्छे, अब कतिले काउन्सिलिङको लागि मात्रै प्रेयर गर्छ, कतिले केसै गर्छु भनेर पनि आएको हुन्छ।
यो जुन चाहिँ डोमेस्टिक भाइलेन्सको जुन चाहिँ कुरो आउँछ, अब यसमा चाहिँ जुन चाहिँ उत्पीडनले आएर तपाईँहरूमा चाहिँ एउटा गुहार माग्छ, अब यस्तोमा चाहिँ अहिलेसम्म कस्तो खालके केस चाहिँ एकदमै त्यो जो चाहिँ एउटा नारीमाथि एकदमै अत्याचार भएको त्यस्तो केसहरू कतिवटा आएको छ?
हजुर, यस्तो त हेरी हेरी हुन्छ। कति त कति पुरै अत्याचार भएर पनि कतिले केस गर्नु मान्दैन, त्यो हेरी हेरी हुन्छ। अब जस्तो हिजो मात्रै एउटा केस भयो, त्यसमा चाहिँ यो डाउरीको लागि, दहेजको लागि चाहिँ डिमान्ड गरेर उसलाई अत्याचार गरेको रहेछ। पुरै अत्याचार गरेर चाहिँ बेलुकै कल आएर चाहिँ त्यहाँदेखि हामी गयौँ, रेस्क्यु गऱ्यौँ। सदर थाना र हामी वुमन पुलिस स्टेसन मिलेर रेस्क्यु गऱ्यौँ। अन्त रेस्क्यु गरेर हामीले त्यो केटीलाई ल्यायौँ, उहाँले रेजिस्टर गर्नुभयो। अन्त एक्युज पनि पक्रा परेको छ र हिजै फरवर्ड पनि गरिसकेको छौँ हामीले।
यो जुन चाहिँ एक्युजलाई सेक्सन कतिमा तपाईँहरूले फरवर्ड गर्नुभयो?
498A, 323, 304A र उयसमा गरेको छौँ डाउरी एक्टमा।
अन्त यो जुन चाहिँ डाउरी एक्ट भनिन्छ है, यसको खास चाहिँ के हो यसको खास?
उहाँले चाहिँ डिमान्ड गर्नुभएको रहेछ नि त पैसा है, उहाँले डिमान्ड गर्नुभएको रहेछ, 5 लाख जस्तो डिमान्ड गर्नुभएको रहेछ। नदिनु सक्दाखेरि चाहिँ उसलाई धेरै अत्याचार गरेको रहेछ ससुरालीले। त्यही कारण चाहिँ पहिला पनि दिएको, तर त्यो नपुग्दा चाहिँ उसले अझै डिमान्ड गरेको, 5 लाख पैसा डिमान्ड गरेर चाहिँ उसलाई धेरै कुटपिट पनि गरेको रहेछ। त्यसरी चाहिँ
र अहिले घरि जुन चाहिँ तपाईँहरूको काउन्सिलिङको कुरा गर्नुभयो है, यो काउन्सिलिङ चाहिँ कस्तो प्रकारले गरिन्छ त?
हजुर, काउन्सिलिङ त हामीले पनि गर्थ्यौँ पहिला, तर अहिले चाहिँ हालैमा यो डालसाले पनि स्टार्ट गर्नुभएको छ त। एउटा लेडी आउनुहुन्छ, उहाँले यो काउन्सिलिङ गरेर उहाँले जजलाई प्रड्युस गर्नुहुन्छ। त्यो काउन्सिलिङको जजले पनि बोलाएर उनीहरूको कति कुरा मिलाउने कोसिस गर्नुहुन्छ। त्यो डाल्सामा भएको त हामीलाई याद छैन, तर यहाँ चाहिँ उहाँ लेडीले चाहिँ काउन्सिलिङ गरेर जजलाई त्यो रिपोर्ट दिनुहुन्छ, विकली रिपोर्ट दिनुहुन्छ।
यो जुन चाहिँ काउन्सिलिङ गर्ने जुन चाहिँ तपाईँले भन्नुभयो डाल्साको, उहाँको नाम चाहिँ के छ थाहा छ अलिकति तपाईँलाई?
त्यो दिदीको नाम त ल याद भयो, प्रीति थापा होला।
प्रीति थापा हो सुनादाको।
हजुर,
उसले अहिलेसम्म कतिवटा काउन्सिलिङ गरिसके यहाँ तपाईँको केस?
हाम्रो यहाँ 3टा जस्तो गरेको छ म आइन्जेल चाहिँ, अरू त अगाडि त मलाई याद।
यो जुन चाहिँ तिनवटा केस जुन चाहिँ काउन्सिलिङ गरिसकेपछि के त्यो केसको म्युचुअल भएको छ कि?
हजुर, भएको छ, हुँदैछ प्रोसेस, कति हुँदैछ, डेट दिनुहुन्छ नि त है, जजले पनि त डेट दिनुहुन्छ, जजको अगाडि प्रड्युस हुँदो रहेछ, अन्त डेट दिनुहुन्छ, त्यसरी नै गरिन्छ।
र यो जुन चाहिँ जति पनि एउटा डोमेस्टिक भाइलेन्सको कुरा सुन्छौँ एउटा नारीमाथि हुन्छ, यस्तो केसहरू पनि आएको छ कि जो चाहिँ नारीहरूले पनि पुरुषहरूलाई अत्याचार गरिरहेको कुरोहरू के आएको छ अहिलेसम्म तपाईँकोमा?
पुरुषको चाहिँ आएको छैन अहिलेसम्म, नारीले नै जति कम्प्लेन गरेछ केटीको नै आएको छैन प्रायः, केटाको त त्यस्तो अहिलेसम्म आएको छैन।
मोटामोटी तपाईँले चार्ज लिएर बसेपछि अहिलेसम्म तपाईँकोमा कतिवटा केस आएर कतिवटा म्युचुअल गरिसक्नु
एउटा आएको छ, एउटा चाहिँ काउन्सिलिङ गर्यो अस्ति हालैमा, त्यति नै आएको छ। अन्त यो हिजो आएको केस हो, त्यति हो। अहिले म चार्जमा आइन्जेलसम्म चाहिँ 2टा भएको छ, धेरै भएको छैन।
र तपाईँले चाहिँ के सुझाव दिनुहुन्छ?
जति पनि अब यस्तो डोमेस्टिक भाइलेन्स भएको केसहरू छ यहाँ वुमेन पिएसमा आएर हामीलाई भनिदिनुहोस् होला है। हामी जति सक्दो हामी हेल्प गर्नु जति सक्ने हामी हेल्प गर्छौँ। काउन्सिलिङ दिएर हुन्छ कि अब कसरी हुन्छ, हामी निश्चय हेल्प गर्नेछौँ यहाँ आयो भने।